Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागतको यो 17औं श्रृङ्खलामा सहभागी भइरहनुभएका सबै श्रोता दर्शकहरू, म गाेविन्द काैशिकको हार्दिक नमन। गत दुई अङ्कमा हामीले मनको चर्चा गर्दै आइरहेका छौँ र गताङ्कमा हामी के निष्कर्षमा आइपुगेका थियौँ भने मन चाहिँ अन्नमय हुन्छ। खाएको अन्नको स्थूल भागबाट मल विष्ठा बनेर जान्छ, खाएको अन्नको मध्यम भागबाट मासु बन्छ र खाएको अन्नको सूक्ष्म भागबाट मन बन्छ। त्यसैले मन चाहिँ अन्नमय छ, अन्नमय हुन्छ, अन्नमय ही सौम्य मन भनेर वेदमा भनिएको छ। त्यसैले लौकिक भनाइमा पनि यसलाई के भनिएको छ त भने अथवा आप्तवचनहरूमा जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। भनेपछि अब मनलाई सदा शुद्ध राख्नको लागि यसको सबभन्दा ठुलो कुरा रहेछ भोजन अर्थात् आहार। अब यो कस्तो हुन्छ खाना, सात्विक खाना खायो भने मन सदा शान्त रहन्छ। मनलाई शान्त राख्नु छ भने सात्विक आहार गर्नुपर्छ, सात्विक खाना। राजसिक खाना खायो भने मन चञ्चल हुन्छ, एकदम चञ्चल, वायु जस्तै। अनि एउटा यो बडा राम्रो दृष्टान्त लाग्छ मलाई। पिपलको वृक्षमा यसो हेर्नु, पिपलको वृक्षमा पिपलको पात अत्यन्त हलुका हुन्छ, वायु चलेको हामीलाई अनुभव हुँदैन, वायु चलेको अनुभव हुँदैन। तर यसो पिपलको पातमा हेर्नु भने पिपलको पात फेरि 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 हल्लिएको हल्लिए हुन्छ, त्यो वायुले हल्लाएको हल्लाइ हुन्छ, त्यति सूक्ष्म रूपमा वायु चलेको हुन्छ। त्यसै गरी त्यो मनलाई पनि त्यो पिपलको पात हल्ला चाहिँ हल्लाएको हल्ला हल्लाएको हल्ला हल्ला हल्लिरहन्छ। राजसिक खाना भयो भने त्यसले चाहिँ मनलाई चञ्चल गराउँछ। त्यसै गरी अर्को छ तामसिक खाना। तामसिक खाना खायो भनेदेखि आलस्य, प्रमाद, निद्रा यस्तो अवस्थामा पुर्याइदिन्छ। त अब जान्न पर्यो हामीलाई के जरुरी छ भने त्यसो भए कस्तो खाना राजसिक हुन्छ, सात्विक हुन्छ, कस्तो खाना राजसिक हुन्छ र कस्तो खाना तामसिक हुन्छ त, यसलाई जान्न जरुरी छ। श्रीमद् भगवद् गीताको 17औं अध्यायमा भगवानले यसबारेमा उपदेश गर्नुभएको छ। खाना, कोही मान्छेको खानाको रुचिको हिसाबले पनि त्यो मान्छे कुन गुण प्रधान भएको मान्छे भनेर छुट्याउन सकिन्छ। यो मान्छे सात्विक गुण प्रधान भएको मान्छे हो कि राजसिक गुण प्रधान हो कि तामसिक गुण प्रधान, छुट्टिन्छ मजासँग उसको खानाको स्वाद, खानाको भनौँ चाहनाको हिसाबले, स्वादको हिसाबले। र सात्विक आहार, मनलाई सदा शान्तको राख्न लागि चाहिँ सात्विक आहार गर्नुपर्छ। त्यो सात्विक आहार भनेको कस्तो हुन्छ, अब भगवान्ले यहाँ त्यसको लक्षण बताइदिनु भएको छ। कस्तो सात्विक आहार हो भन्दाखेरि आयुवर्धक, जो खाएर हाम्रो आयु बढोस्, आयु क्षीण हुने होइन, आयु बढोस्। बुद्धिवर्धक, बुद्धि ओज प्राप्त होस्। बलवर्धक, शरीरमा बल पनि आओस्। आरोग्य, सदा स्वस्थ रहन सकियोस्। सुखदायक, खाँदाखेरि अमिलो त्यो कतै पोल्ने यताउता हुने त्यस्तो केही पनि नहोस्, सुखदायक आहार खाना आनन्द दियोस्। प्रीतिकर, मुखमा परेपछि त्यो बडा प्रीतिकर मधुर हुनु पर्यो र रसयुक्त हुनुपर्छ, सुक्खा होइन, रसयुक्त हुनुपर्छ। अनि नरम हुनुपर्छ, कडा हुनु पनि हुँदैन र स्थिर लामो समयसम्म रहन सक्ने यस्ता किसिमका खानाहरू चाहिँ सात्विक भोजन हो, सात्विक खाना हो यस्ता किसिमका। त कस्तो किसिमको खाना चाहिँ राजसी हुन्छ त भन्दा तितो, अमिलो, नुनिलो, एकदमै तातो, पाप उडिरहेको छ, एकदमै तातो, कडा, रसहीन, रुखा, रुखा सुक्खा भनिन्छ नि, रस नभएको रुखा, अनि दाहकारक, पोल्ने दाहकारक, जस्तै पनि भनौँ न, अब खुर्सानी डेढाइमा टोकियो अथवा तरकारीमा खुर्सानी हालेर बनाएको छ, पिरो भयो, पोल्यो, हाहा हो हो गर्यो, पानी पियो गरिन्छ, दाहकारक हुन्छ। या कुनैले पेटमा गएपछि दाह उत्पन्न गरिदिन्छन्। र दुःख, चिन्ता, रोग त्यस्तो उत्पन्न गर्ने जति पनि भोजनहरू छन् ती जम्मै चाहिँ राजसी भोजन हो। त्यस्तै गरी तामसी भोजनको बारेमा पनि भगवान्ले बताउनु भएको छ। तामसी भोजन भनेको अधकल्चो, पुरा नपाकेको, आधा पाकेको खाना, रसरहित, जसमा रस भन्ने छँदै छैन, दुर्गन्ध गनाएको हुन्छ, गनाएको पनि हुन्छ, बासी, जुठो, अर्काको जुठो, अपवित्र, यस्ता खानाहरू चाहिँ तामसी भोजन। यो तामसी भोजन पनि मैले देखेको छु, तामसी भोजन रुचाउने मानिसहरू मैले देखेको छु। जस्तै भनौँ न, कोही अत्यन्त मांसप्रिय छ, मासु उहाँ भर्खर बसाल्यो, पकाउन हाल्यो, झिकेर कुटकुटु खान थालिहाल्यो, त्यो पाकेकै हुँदैन। त्यसै गरी अब त्यो ल फ्राई खाने भन्छ, रसै हाल्दैन, रस सुक्खा खाने भन्छ, अनि 2 दिन 3 दिन राखेको हुन्छ, त्यो गनाएर घरै डुङ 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 गनाइसकेको हुन्छ, तैपनि उसलाई प्रिय हुन्छ, त्यो खान्छ। त्यसै गरी बासीमा त अझ कतिसम्म भनेको छ भने 3 घन्टा अगाडि पाकिसकेको खाना 3 घन्टापछि खाँदाखेरि त्यो बासी हुन्छ, खानु हुँदैन। यसका किसिमका खानाले यी खाना चाहिँ यी तामसी भोजन, यस्ता तामसी भोजनले चाहिँ यी चाहिँ आलस्ययुक्त, यिनले मनलाई आलस्ययुक्त बनाइदिन्छ। खाने बित्तिकै केही नगर्नु, पल्ट्यौँ सुतौँ, अल्छी लागेको छ, निन्द्रा प्रमाद, अहिले गर्नुपर्ने काम पनि दिउँसो गरौँला नि त, भोलि गरौँला नि त इत्यादि भावहरू आउने सबै हुन्छ, जम्मै खानाको कारणले, आहारको कारणले हो। यसरी मनको शुद्धताको लागि चाहिँ सबभन्दा ठुलो भूमिका आहारको हुन्छ, भोजनको हुन्छ। अन्नमय शरीर नै अन्नमय भएको हुनाले अन्नको ठुलो भूमिका हुन्छ, अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले कतिसम्म यसलाई निष्कर्ष दिइएको छ हाम्रा उपनिषदहरूमा भने आहार शुद्धौ सत्व शुद्धि, अर्थात् आहार शुद्ध भयो भने मात्रै मन शुद्ध हुन्छ, आहार शुद्ध भएन भने मन सधैँ दूषित हुन्छ। त्यसै गरी सत्व शुद्ध हो ध्रुवा स्मृति, मन शुद्ध भयो भने ज्ञान सजगता प्राप्त हुन्छ, स्मृति प्राप्त हुन्छ। अनि स्मृति लब्धे सर्वग्रन्थिनाम विप्रमुख छ। ज्ञान हामीलाई भयो, स्मृति प्राप्त भयो, स्थिर हुन सक्यौँ, नाहम देहो हमात्म देहीको अवस्था प्राप्त हुन सक्छ। त्यो भयो भने हाम्रा अज्ञानका सम्पूर्ण गाँठाहरू समाप्त हुन्छन्, ती चुड्छन्, नष्ट हुन्छन् र ती बन्धनका गाँठा नै नभएपछि के भयो? मोक्ष हुन्छ, यी मोक्ष हुन्छ। यसरी मन एवं मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मान्छेको चाहिँ बन्ध र मोक्षको कारणै मन हो। अनि मन केमा आधारित रहेछ? आहारमा। त्यसैले यसरी आहारमा ध्यान दिन सकियो भने हामी बन्धनबाट पनि मुक्त हुन सक्छौँ। यो एउटा यो आहारलाई अझै हामीले अझै बुझ्न जरुरी छ। कसरी भने त मनको आहार, मनलाई हामीले यो अन्नमय हुन्छ त भन्यौँ, त यतिले मात्रै प्रभाव पर्छ त? अझै छ मनलाई प्रभाव पार्ने अरू कुराहरू। मनको आहार, मन के हो? इन्द्रियको राजा भन्यौँ हामीले। अर्थात् हरेक इन्द्रियहरूलाई मनले साथ नदिउन्जेलसम्म ती इन्द्रिय स्वयंले केही गर्दैनन्। मनलाई जान मन जाम नभनुन्जेलसम्म मन त्यहाँ पर जान्छु नहुनेछ, खुट्टा त आफै चल्दैन, मन उठ्दिनु पर्यो अनि मात्रै खुट्टा चल्छ। त्यसैले मनको आहारलाई तीन किसिमले बुझ्नु पर्यो। एउटा भौतिक आहार, खाना पानी इत्यादि भयो। दोस्रो चाहिँ इन्द्रियको आहार। इन्द्रियका आहार के हुन्? पाँच विषय, शब्द, स्पर्श, रूप, रस, गन्ध। ती जो जम्मै हाम्रा हरेक एक एक कर्मेन्द्रियका कार्य हुन्। ती अघि नै हामीले भनिसकेका छौँ, कर्मेन्द्रियका विषय हुन् ती। र हेर्नु, सुन्नु, सुँघ्नु, स्वाद लिनु या बोध गर्नु, थाहा पाउनु, यी चाहिँ इन्द्रियका आहार हुन्। त्यसै गरी मानसिक आहार पनि हुन्छ। मानसिक आहार भनेको विचार हो, सङ्गत हो, चिन्तन हो, यी आहार हुन्। यी तीन प्रकारका हामीले हाम्रा आहार हुन्छन्। त्यसैले मनलाई अघि उल्लेख गरिएका चाहिँ खराब भोजनहरू, राजसिक तामसिक भोजन, त्यसै गरी सङ्गत पनि साधु सन्त या निर्मल चित्त भएका मान्छे बाहेकका मान्छेहरूसँग सङ्गत, विचार पनि त्यस्तै किसिमका कुविचारहरू, यसले चाहिँ मनलाई अशुद्ध गराउँछ। यसले मनलाई यी चिजबाट हामीले पृथक राख्नुपर्ने हुन्छ। त्यति गऱ्यो भने मात्रै मन शुद्ध हुन्छ। अब मन शुद्ध यसरी गर्नको लागि अथवा मनको यो अवस्थालाई बुझ्न नसकेकै कारणले मान्छे मनको दास भएको छ। मनले जे भन्यो त्यही गर्यो, मन लायो यो गरेँ, मन लायो यो खाएँ, मन लायो त्यहाँ गएँ, मन लायो यो बोलेँ, सबै मन लायो। मनको दास भयो नि त। मन त इन्द्रियको मात्रै पो राजा हो त, ऊ त इन्द्रियको मालिक हो, म जीव आत्माको मालिक त मन होइन। तर हामीले उसलाई आफ्नो मालिकै बनाइदियौँ र हामी उसको दास हुन पुग्यौँ। दास हुँदाखेरि के भयो त? सधैँ हामी इन्द्रियका जो ती विषयहरू हुन् ती विषयतर्फै हामी दौडिरह्यौँ। विषय कहाँ हुन्छन्? संसारमा हुन्छन्। शब्द स्पर्श रूप रसगन्ध संसारमा हुन्छन्। त्यस कारणले हामी सधैँ संसारपट्टि नै प्रवाहित भइरह्यौँ, त्यो बन्धनमा परिरह्यौँ, बन्धनमा परिरह्यौँ। मनको दास भएको परिणाम हो यो। मनको दासको एउटा मलाई बडा रोचक लाग्छ यो महाभारतको एउटा प्रसङ्ग, दुर्योधनको प्रसङ्ग आउँछ। दुर्योधन के भन्छ भने, जानामि धर्म न च मे प्रवृत्ति। धर्म के हो मलाई थाहा छ, तर मलाई के मतलब? हेर्नुहोस् है, धर्म के हो मलाई थाहा छ, प्रवृत्ति मार्ग के हो मलाई थाहा छ, तर मलाई के मतलब? जानामि पापम न च मे निवृत्ति। पाप के हो त्यो पनि मलाई थाहा छ, तर त्यसबाट निवृत्त हुनु पनि मलाई के मतलब? निवृत्त हुनु नै छैन, प्रवृत्त हुनु पनि छैन, धर्ममा प्रवृत्ति हुनु पनि छैन, पापमा निवृत्ति हुनु पनि छैन। जबकि दुइटै थाहा छ भन्छ हो। मलाई धर्म पनि थाहा छ, प्रवृत्त हुनु छैन, अनि पाप पनि के हो भन्ने कुरो थाहा छ, निवृत्त हुनु पनि छैन। ए बाबा के गर्छस् त नि त्यसो भए? अनि दुर्योधन भन्छ, केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोस्मि तथा करोमि। मेरो मनले जे भन्छ म त्यही गर्छु। उसको मनले जे भनेर गर्यो, त्यत्रो महाभारत युद्ध, त्यत्रो विनाश, वंश विनाश, परिवार विनाश, राज्य विनाश सारा भयो। कारण ऊ मनको दास, मनबाट सञ्चालित भएको हुनाले त्यत्रो विनाशको अवस्थामा पुग्नु पर्यो। यी हुन् मन र मनले दिने परिणाम। यो मन चाहिँ हामीलाई शत्रु पनि, हाम्रो शत्रु पनि मन नै हो, हाम्रो मित्र पनि मन नै हो। मनलाई जितेको खण्डमा मन हाम्रो मित्र हुन्छ, मनलाई जित्न सकेनौँ, मनको दास भयो भने त्यही मन शत्रु हुन्छ। मन मित्र भएको अवस्थामा हामी आत्मकल्याण हुन्छ, हाम्रो मोक्षसम्म हुन्छ। र मन शत्रुवत भएको खण्डमा मनको दास बन्नु गयो भने त्यही मन हाम्रो लागि शत्रु हुन्छ। अर्थात् जगतमै, संसारमै, 84 लाखकै चक्रमै घुमाएको घुमाइ गरिरहन्छ। यो हो मनको दास हुनाको अवस्था, मन र मनको दास हुनाको अवस्था। यसैलाई हामी अब अर्को अङ्कमा धनको कुरा गर्नेछौँ, धनको दास। र सँगै मैले यसको फेरि एउटा त्यसो भए यो मनबाट मनको मालिक कसरी हुन सकिन्छ त, त्यसको उपाय के हो, त्यसबारेमा अवश्य नै चर्चा गर्नुपर्ने हुन्छ। क्रमैले त्यो चर्चा गर्न लान्छु। तर यसपछि हामी चर्चा गर्नेछौँ धनको दास। यो त मनको दास हो, यो अब धनको दास भएर पनि कसरी हामीले आफ्नो जीवनको उपयोगिता बुझिरहेको छैनौँ, कसरी त्यसै जीवन खेर गइरहेछ, यसबारेमा चर्चा गर्नेछौँ।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।